हेलो नमस्ते। अहिले हामी पाथिभरा मन्दिरको प्राङ्गणमा आइसकेका छौँ। यहाँ माथि आइपुग्दा चाहिँ एकदमै राम्रो संरचनाहरू एकदम व्यवस्थितै लाग्यो,
इलाम राम्रो छ है, राम्रो लाग्यो हजुर।
राम्रो रहेछ। तपाईँहरूको ठाउँ राम्रो रहेछ। तपाईँहरूकै भन्नु मिल्यो?
हामी त्यस्तै पनि हाम्रै हो। अब हाम्रो माङ्सेबुङ इलाम पर्छ हाम्रो चाहिँ, यताको चाहिँ अब इलाम बजारै भनौँ न।
तपाईँहरू जस्तै जस्तै रहेछ ठाउँ मौसम,
म जस्तै भन्नाले
बुझ्नु भएन?
बुझिहालेँ, तर पनि सोध्नु पाइयो।
ए पाइयो, मैले पनि नभन्नु पाएँ होइन?
मैले अस्ति शीतललाई इलाम घुमाउँछु भनेर ती पेल्टीमा गइहाल्थेँ।
ए
यतिको हाउडाहरू।
ल ठिक छ।
इलाम त घुमाएँ नि त।
ए
अहिलेसम्मको यात्रा हजुरलाई कस्तो लागिरहेछ हौ?
रमाइलो लाग्यो। यहाँ चाहिँ माथि कन्यामभन्दा अलिक यहाँ हाइट हो कि के हो, पुरा हुस्सुहरू रहेछ है।
त्यस्तै त्यस्तै रहेछ हजुर।
गर्मी भयो हौ कन्याममा यो, त्यही त पहिले चाहिँ अब अलिक चिसो चिसो हुन्थ्यो जस्तो लाग्थ्यो।
कन्यामा पनि गर्मी भयो हजुरलाई?
ठिक छ, रमाइलो भयो यात्रा।
हाम्रो त
उत्तमले के कस्तो खिचेको छ भरे।
ल है ल, अब फेरि हामी पाथिभराको यात्रामा छौँ। यो चाहिँ
आज हाम्रो पूर्ण रूपले हाम्रो भ्लग चाहिँ उत्तमले गर्दैछ, हेरौँ कस्तो हुन्छ भरे।
भनेपछि मलाई डाइरेक्ट अम्ला ठहरेर आयो त।
त्यसै छ
चाहिँ हाम्रो टिम अगाडि हेर्न सक्नुहुनेछ। अब हजुरलाई हामी एकैचोटि माथि दर्शन गराउनेछौँ। 50 छ।
गाइस। अहिले भने हामी पाथिभरा मन्दिर प्रवेश गर्न लागिरहेको छौँ र गेट यो छ। सर पाथिभराको विषयमा केही भनिदिनुहोस् न।
म त एकदम नयाँ हो यहाँनिर।
नयाँ ल गाइस, हामी पनि नयाँ, हाम्रो सर सबै हामी प्रायः कतिजना धेरै नयाँ छौँ। के कस्तो छ केही थाहा छैन, हामी माथि पुगेरै हेर्नेछौँ।
लु अब हामी लागौँ।
प्रवेश पाथिभरा माता की जय।
प्रभु येशूको
चढ्न गाह्रो भइरहेछ, बलेको हो। कस्तो भइरहेछ यात्रा?
हेर्नु फेस एकदमै गाह्रो। उकालोमा हिँड्नुको लागि चाहिँ धेरै साह्रो पर्छ मलाई चाहिँ, सास बढ्छ।
बिडी छोड्ने बेला। हामी पाथिभरा मन्दिर जाने क्रममा छौँ अहिले कन्यामबाट फर्केर। अनि अलिक यो सिँढीको बाटो त राम्रै छ, तपाईँहरू देख्न सक्छ, तर उकालो अलिक हिँड्नुपर्ने रहेछ अनि अब गाह्रो भइरहेछ। वार्मअप नगरिकन एकैचोटि गाडीबाट फुत्त ओर्लेर उकालो हिँड्दाखेरि चाहिँ धेरै गाह्रो हुने रहेछ। अनि अनुभव राम्रो छ, एकदम मजाको जङ्गलहरू छ, प्रकृतिसँग सँगै उसको काखमा स्वच्छ मिठो हावा अक्सिजन लिँदै चराचुरुङ्गीको चिरबिरसँग रमाउँदै यात्रा उकालो हामी प्रारम्भ गरेर निकै माथि आइसकेका छौँ। माथि के कस्तो हुन्छ हजुरलाई हामी देखाउने नै छौँ। अनि जस यात्रा रमाइलो भइरहेको छ।
गाउँघरमा चोर बाटो भन्ने गर्छ, चोर बाटो लाग्यौँ है। उहाँहरू चाहिँ हाम्रो टिम चाहिँ राम्रै बाटो हिँडिरहनु भएको छ। हामी चाहिँ चोर बाटो। पछि हजुरले मेरो पनि भ्लग हेर्नु चाहनुहुन्छ भने अहिले हाम्रो मिरा सरको भ्लगलाई सब्सक्राइब गरिराख्नु, पछि मेरो पनि आउनु सक्छ। यसो मन पऱ्यो भने खोल्नुहोस् भनेर कमेन्ट गर्नुहोस्, म टुक्को टुक खोलिदिन्छु तपाईँहरूको लागि। मेरो लागि त म खोल्दिनँ, कि कसो लाग्यो भनेर दिन्छु म चाहिँ बेला बेला। मेरो साथीहरू पनि हुनुहुँदैछ त। हेर्छ साथी, कहाँ साथीले चिनेनौ?
साथी अघि माथि ल पानी ल
खाँदैन खाँदैन पानीमा आएको।
ल।
हाइट हाइट खतरा हो, मभन्दा चकचके रहेछ त। आमामा
हेलो गाइजहरू, के छ हौ?
सन्चै हुनुहुन्छ जी?
हेलो नमस्ते। अहिले हामी पाथिभरा मन्दिरको प्राङ्गणमा आइसकेका छौँ। यहाँ माथि आइपुग्दा चाहिँ एकदमै राम्रो संरचनाहरू एकदम व्यवस्थितै लाग्यो, राम्रो रहेछ। यत्रो माथि चाहिँ यो प्रकारको छ भन्ने लागेको थिएन। अनि अब हामी मन्दिर के कस्तो छ त्यहाँ गएर यसो दर्शन गर्नेछौँ, हेर्नेछौँ, भिजिट गर्नेछौँ।
ल ल अब लागौँ।
तपाईँहरू हेर्दै गर्नुहोला। अनि क्यामेरा पछाडि चाहिँ हाम्रो उत्तम छ, उत्तमले धेरै कुराहरू।
सबैलाई नमस्ते, मेरो नाम चाहिँ उत्तम राई, मेरो नाम चाहिँ भाग्य पर्दैन, मेरो नाम चाहिँ उत्तम राई। म चाहिँ फिदिम 3 सुम्निया चोकबाट हाल अहिले म मिरे सरको पुरा क्यामराम्यान भइरहेको छु, यसो हेल्पर
ल मेरो त होइन होला हौ।
मेरो सरको त खिचिदिएकै छैन, कसरी मेरो सरको क्यामेरा होइन होला।
भइरहेको छु। अघि खिचेको छु नि मैले, अब मिरे सरको इन्ट्रो जाँदैछ नि।
ल अनि अहिलेसम्मको अनुभव के कस्तो रह्यो?
अहिलेसम्मको अनुभव सोचेँ भन्दा राम्रै भइरहेको छ। सुरुमा चाहिँ घुम्नु आउनु चाहिँ यस्तो अल्छी लागिरहेको थियो क्या, जब यहाँ आएपछि चाहिँ आमा नआएको भए त मलाई त पुरा रिग्रेट हुन्छ क्या यस्तो भिडियो चाहिँ हेरेर। म चाहिँ कनाम त आफ्नै बाटो गइरहेको बेलामा खासै राम्रो लाग्थेन क्या, अब यहाँ त हावापानी त आमा टप रहेछ टप। हजुर आउनुहोस्, राम्रो छ, घुम्नुहोस्। हस् त, नमस्ते, धन्यवाद।
त्यही हो, सबैजना पानी पिउँदै हुनुहुन्छ। अहिले चाहिँ हामी पाथिभरा मन्दिरमा प्रवेश गरिरहेको छौँ। एकदमै रमाइलो मजाको जग्गा रहेछ।
मैले चाहिँ आशीर्वाद पाइसकेको छु, मेरो निधारमा हेर्नु सक्नुहुनेछ आशीर्वाद।
जिउँदो माता जन्मिनु भयो क्या हो?
पुष्पा मिस, ल तपाईँ हाम्रो भेट भएछ हौ,
हजुर
हुनेवाला ठाउँै कन्याम हो नि त।
आमा कहाँबाट फेरि थाहा पाउनुभयो?
कन्याम होस्।
हेर यस्तो यो चढाएको चाहिँ किन खानुभएको?
होइन, पर्छ त खानु अरे नि त, आफूले मागेर पुऱ्याउने हो अनि खानु अरे।
ल ठिक छ।
यस्तो यस्तो हुन्छ मान्छे, अनि के गर्नु साथमा हिँड्नु र।
हजुर आजको दिन रमाइलो बित्यो।
आजको दिन त एकदम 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 सबैभन्दा बेस्ट।
अनि तपाईँले त टप पनि 3वटा लगाउनु भएको छ त।
यो मेरो त के भन्नु स्टाइल क्या अहिलेको।
3वटा छ आम्मा।
कानले धानजेलसम्म त लाउनुपर्छ क्या, थाम्नु चाहिँ पऱ्यो कानले चाहिँ होस्। छेउछाउमा यसरी दुश्मन बसेर हेरेको दुश्मन हेरेको हेरै,
ल ठिक छ, तर यहाँ यस्तै छ।
हामी यस्तै छौँ। के गर्नु र।
हजुर ठाउँ रमाइलो रहेछ होइन त?
हजुर तपाईँको पनि फर्स्ट टाइम हो कि?
मेरो पनि यहाँ चाहिँ फर्स्ट टाइमै हो।
ए हजुर
कन्याम चाहिँ योभन्दा अगाडि आएको थिएँ, यो सेकेन्ड टाइम हो।
एकचोटि सेकेन्ड। हामी त कन्याम त अब इलामै घर हो होइन, तर बसाइ पो छैन र त, बसाइ पो छैन, तर यताको होइन, हाम्रो उता हो।
ए तपाईँ त इलामको पो हो?
जिल्ला इलाम हुन्छ नि। मैले अस्ति शीतललाई इलाम घुमाउँछु भनेर ती पेल्टी पारी पुऱ्याएको थियो।
ए
यतिको हाउडाहरू।
ल ठिक छ,
हो, मैले इलाम त घुमाएँ नि त।
इलाम राम्रो छ है, राम्रो लाग्यो।
राम्रो रहेछ।
हजुर हाम्रो त्यस्तै पनि हाम्रै हो।
तपाईँहरूको ठाउँ राम्रो रहेछ। तपाईँहरूकै भन्नु मिल्यो?
अब हाम्रो माङ्सेबुङ इलाम पर्छ हाम्रो चाहिँ, यताको चाहिँ अब इलाम बजारै भनौँ न,
तपाईँहरू जस्तै जस्तै रहेछ ठाउँ मौसम,
म जस्तै भन्नाले
बुझ्नु भएन?
बुझिहालेँ, तर पनि सोध्नु पाइयो,
ए पाइयो, मैले पनि नभन्नु पाएँ होइन।
भन्नु त पाइयो खुलेर।
तिनैजना भनौँ न यता हाम्रो उत्तम कहाँ हरायो फेरि?
फेरि खोइ एकजना हौ।
उहाँहरूले चाहिँ पुरा आइसक्रिम पुरा स्पोन्सर गरिरहनु भएको छ यहाँ चाहिँ।
हो नि, म त खानु पाएँ।
हो दिदी, हजुरको नाम भनिदिनुहोस् न।
मेरो सम्झना राई,
सम्झना राई हुनुहुन्छ? ए हजुरको घर चाहिँ?
मेरो घर यहीँ कुटी डाँडा, रोङ 3 कुटी डाँडा।
ए
मैले खासै नै लट्ठी चाहिँ किन बोकिरहेको भन्ने हजुरलाई त इच्छुकता हुन्छ नि, म यो यहाँ राख्न लागि यसरी सुरुमा आफूबाट सुरुवात गरौँ हो, यसर्थ आफूबाट सुरुवात गर्नु छ,
भाइरल भयो है। गर्नु पर्यो
अरूले फाल्नु भन्दैमा आफूले फाल्नु हुँदैन, आफूबाट केही अरूले सिक्दिकोस्। म पनि बेला बेला त यसो बोल्छु है।
रमाइला पो उदाहरण।